हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel Dhruv Kumar Kattel. आज म तपाईहरु माझमा एउटा रियाक्सन भिडियो लिएर उपस्थित भएको छु, हेरेर साथ दिनुहोला। रियाक्सन भिडियो चाहिँ भन्नुहुन्छ भने भर्खरै रिलिज भएको आयुजेको म्युजिक भिडियो सोलमेट चाहिँ तपाईहरु माझमा चाहिँ रियाक्सन गर्न गइरहेको छु। कस्तो हुन्छ, के हुन्छ, कस्तो म्युजिक भिडियो बनाएको छ हेरेर तपाईहरु पनि साथ दिनुहोला, सँगसँगै हेरौँ। र मैले पहिलोचोटि यस्तो रियाक्सन भिडियो बनाउन गइरहेको छु मेरो च्यानल मार्फत। कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै म म्युजिक भिडियो प्ले गर्न गइरहेको छु। Let's play the music video. So guys, play गर्न गइरहेको छु है।
बहुत सालों के बाद आती है ऐसी कुछ कहानी जिसमें लिखा जाता है इंसान की जबानी। आज भी है अनटोल्ड स्टोरी सोलमेट आयुजे की कहानी।
अच्छा, अनटोल्ड स्टोरी।
इश्क का आलम खुदा को भी मंजूरी है। हाँ।
अच्छा, इसका आलम खुदा का
इश्क का आलम खुदा को भी मंजूरी है, तस्हीब नहीं ये तो अभी अभी।
खुसीको आँसु होला यो, हैन? खुदाले चाहिँ मन्जुरी गरेको, हैन? मन्जुरी गरेको उसमा चाहिँ खुसी भएर चाहिँ
मंजिल पाना भी तो
सो स्विट है, धेरै राम्रो। जोडी त एकदम दामी छ क्या, जोडी एकदम दामी छ। अच्छा, सानो उमेरमा चाहिँ आयुषले चाहिँ रुद्राक्षको माला दिएको हुँदो रहेछ आयुषलाई, एलिजालाई चाहिँ एउटा त्यो उनीहरूको आफ्नो धर्मअनुसारको बुट्टी दिएको हुँदो रहेछ, यस्तो बुट्टी जस्तो के हो त्यो माला दिएको हुँदो रहेछ। उनीहरूले साटफेर गरेको हुँदो रहेछ क्या आफ्नो धर्मअनुसारको। त्यस भिडियोमा यही देखाइरहेको छ।
तेरा मेरा मिलना, हाँ तेरा मेरा मिलना, इश्क का ये मंजर है, हाँ तेरा मेरा मिलना, इश्क का ये मंजर है, तेरी चाहत और इबादत, तेरी चाहत और इबादत दिल के अंदर है, हाँ तेरा मेरा मिलना, इश्क का ये मंजर है।
यिनीहरूको मतलब, यिनीहरूले भन्न खोजेको मतलब, यिनीहरूको भिडियोमा देखाउन खोजेको मतलब के भन्छ भने उसले आफ्नो धर्म रुद्राक्षको बुटी माला दिएको छ हैन लेडिजलाई भने लेडिजले चाहिँ आफ्नो कल्चर अनुसारको अर्को खाले माला दिएको छ। उनीहरूले चाहिँ के माला दिएको छ भने उनीहरूले एकअर्कालाई चाहिँ एक्सेप्ट गरेको भयो, एकअर्काको धर्मलाई चाहिँ एक्सेप्ट गर्यो हैन, एकअर्काको धर्मलाई एक्सेप्ट गरेर उनीहरू अगाडि बढिरहेका छन् र धर्मलाई एक्सेप्ट गर्दै आफ्नो प्रेमलाई पनि उनीहरूले चाहिँ एक्सेप्ट गर्दै अगाडि बढिरहेको भन्ने कुरा यिनीहरू सन्देश दिन खोजिरहेछ यिनीहरूले। मलाई लाग्छ त्यही हुनुपर्छ।
क्या क्या बताऊं तुमको, क्या क्या है मुनासिब, क्या क्या बताऊं तुमको, क्या क्या है मुनासिब। अगर चाहत हो तो सच्चा पूरी हो गुजारिश, टूटना भी तो था मिलना भी तो था, बस एक बहाना ही था। मेरी नजरों में तेरे दिल का आलम वो सारा फरियाद बस प्यार का ही था। शहर ख्वाबों का, शहर ख्वाबों का मोहब्बत रब ने बनाया है। शहर ख्वाबों का मोहब्बत रब ने बनाया है। अरमाए मेरे दिल पे, अरमाए मेरे दिल पे तूने जगाया है।
उसको फादरको देख्यो।
हाँ, तेरा मेरा मिलना इश्क का इबादत है। हाँ।
ठ्याक्कै मिलाएको रहेछ क्या। एकदम राम्रो गरेर डाइरेक्सन गरेको रहेछ, राम्रै रहेछ।
कभी कभी हम मिले थे अजनबी की तरह।
कैसी हो बेटा?
मैं ठीक हूँ, आप कैसी हैं?
तुम्हारी बहुत याद आती है।
मुझे भी आपकी बहुत याद आती है।
अपना ख्याल रखना।
कभी कभी हम मिले थे अजनबी की तरह, फिर प्यार किया हमने हम सफर की तरह।
छोरी मान्छेको नखरा हो यो चाहिँ।
कभी ना सोचा था फिर इस कदर हम मिलेंगे, किसी भी तरह अपनी किस्मत हम खुद ही लिखेंगे।
प्रेग्नेन्ट पनि भइसकेको अवस्था रहेछ।
है करवट रूह का, है करवट रूह का फरियाद भी मजबूर है। है करवट रूह का फरियाद भी मजबूर है। तेरी चाहत और इबादत, तेरी चाहत और इबादत दिल के अंदर है। हाँ तेरा मेरा मिलना इश्क का ये मंजर है। हाँ।
जिस आयोजक की कहानी आज आप लोगों ने सुना है, उसका असली किरदार मैं आयुष और मेरी धर्मपत्नी एलिजे है। उसको मैं स्टेज पर बुलाना चाहूँगा।
ल गाइज, भिडियो हेरियो हैन, एकदमै राम्रो लाग्यो, एकदमै डाइरेक्सन एकदम राम्रो छ, एक्टिङ पनि एकदम राम्रो छ, एकदमै आकर्षक छ, एकदम यसले दिन खोजेको एउटा मेसेज पनि छ जो के भन्छ रिलिजन, डिफ्रेन्ट रिलिजनकोमा चाहिँ जुन किसिमको प्रेम हुन्छ अनि परिवारले पनि जुन किसिमले रियाक्ट गर्नुहुन्छ हैन, डिफ्रेन्ट डिफ्रेन्ट रिलिजनको मा चाहिँ प्रेम हुँदाखेरि जुन जुन किसिमको रियाक्सन हुन्छ त्यो किसिमको देखाउन खोजिएको छ। केही हदसम्म राम्रो देखाउने प्रयास गरिएको छ। समग्रमा भन्नुपर्दा यस भिडियोले चाहिँ राम्रो मेसेज दिने देखिएको छ हैन, एकदमै राम्रो छ, एकदम ठिक छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। र मेरो पहिलो रियाक्सन भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, त्यसको विषयमा पनि अलिकति कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई टाटा बाई बाई है त।